एभ्रिवान, आज मैले हजुरहरूलाई हिकभिजनको राउटर घर बसी बसी वायरलेसली कसरी कनेक्ट गर्न सकिन्छ भनेर मैले यो भिडियो मार्फत तपाईहरुलाई सिकाउन गइरहेको छु है। तपाई यहाँनिर जानु, नेटको सिग्नलमा जानु। नेटको सिग्नलमा गएपछि यहाँ हिकभिजन भनेर आयो, यसमा थिच्नु। यसमा थिचेपछि यहाँनिर जानु, त्यसपछि राउटर म्यानेजमेन्टमा भनेर आउँछ। यहाँ यसको आइपी एड्रेस हानी आफै खुल्छ यहाँ राउटर म्यानेजमेन्टमा गएपछि। त्यसपछि युडिस नेटवर्क गर्नु, नेक्स्ट गर्नु, यसलाई नेक्स्ट गर्नु, नेक्स्ट गर्नु, यसलाई नि फेरि नेक्स्ट गर्नु। र यहाँनिर हजुरले आफ्नो नाम लेख्न पाइयो, जे लेख्न नि पाइयो है यहाँनिर चाहिँ। त्यसपछि एउटा यो सेकेन्डरी नेटवर्कको पासवर्ड पनि एउटा बनाइदिनु है, आफूले बनाउने यो चाहिँ एउटा मैले नाम र पासवर्ड मैले आफै बनाइदिएँ। यति गरेपछि नेक्स्ट गरेँ यसलाई, फेरि नेक्स्ट गरेँ मैले यसलाई। यति गरेपछि चाहिँ यो तपाईँले वायर युज गर्नुहुन्छ नि, यति चाहिँ कनेक्ट हुन्छ है। वायरलेस युज गर्नलाई एक स्टेप अझै तपाईँहरूले चाहिँ एक स्टेप अझै गर्नुपर्ने हुन्छ है। त्यसपछि मैले यसलाई फ्यालिदिएँ सबै। यो फ्यालेपछि फेरि म यहाँ गएँ माथि राउटरमा र यहाँ रितेश इलेक्ट्रोनिक्स भनेर आयो, यहाँ थिचेँ। यहाँ थिचेपछि यहाँ नो इन्टरनेट भनेर आयो। यहाँ यसपछि म यहाँ क्रोममा गएँ। क्रोममा गएपछि यसको आइपी एड्रेस माग्छ, यहाँ आइपी एड्रेस हान्नुपर्ने हुन्छ। मैले 192.168.0.1 यसको आइपी एड्रेसमा मैले थिचेँ। आइपी एड्रेसमा थिचेपछि यसको वेबसाइट खुल्यो। वेबसाइट खुलेपछि यहाँ पासवर्ड माग्यो। अघि मैले जुन पासवर्ड सेट गरेको थिएँ त्यही पासवर्ड मैले यहाँनिर हानेछु है। त्यही पासवर्ड मैले यता हानेँ। यसलाई हानेर नेक्स्ट लगइन गरेँ। त्यसपछि स्विच टु पिसी भर्जनमा थिचेँ मैले यहाँ माथि। स्विच टु पिसी भर्जनमा थिचेपछि यहाँ राउटर सेटिङमा थिचेँ मैले यहाँनिर। यसपछि गएपछि त्यसपछि यहाँ डब्लुआइपिएस मोड भनेर आउँछ। यहाँ डब्लुआइपिएस मोडमा थिचेँ मैले यतापट्टि। अनि डब्लुआइपिएस मोड भनेपछि यहाँ नेटहरूको नाम आउँछ। जस्तो मेरो यहाँ सेकेन्ड फ्लोर हो भने प्राइमेरी नेटको नाम, यसको पासवर्ड मैले हान्न पर्ने हुन्छ। अब मैले यसको पासवर्ड हान्छु। ल मैले यसको पासवर्ड हानेर मैले यसलाई ओके गरेँ। ओके गरेपछि यो 10-15 सेकेन्ड लिन्छ यो प्रयोग कम्प्लिट हुनलाई। हजुरहरूलाई पनि यो भिडियो हजुरहरूलाई पनि यस्तो न कुनै ग्याजेटहरू चलाउन आएन त्यसको भिडियो बनाइदिनु पऱ्यो भने हामीलाई हाम्रो त्यहाँ कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। न त हजुरलाई इलेक्ट्रोनिक्स आइटम, ग्याजेट आइटमहरू चाहिन्छ भने हाम्रो टिकटक, फेसबुक, इन्स्टा पेजहरू पनि फलो गरेर त्यसबाट पनि अर्डर गर्न सक्नुहुनेछ है। यो नेट चाहिँ चल्न सुरु भइसकेछ यतापट्टि। यो 100% हुन लागिसक्यो अब यो। अनि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लागेको छ भने त्यहाँनिर हामीलाई कमेन्ट पनि छोड्न सक्नुहुन्छ र केही सल्लाह सुझाव छ भने पनि त्यो पनि हामीलाई छोड्न सक्नुहुनेछ है। यो 100% भयो। अनि 100% भएपछि म यहाँ गएर यहाँ रितेश इलेक्ट्रोनिक्समा गएँ। रितेश इलेक्ट्रोनिक्समा गएपछि यहाँनिर यो कनेक्ट भएर चल्छ। हस् त, धन्यवाद।